ओइ जेलिएको कपाल भएको चाउमिन, धेरै नुफ्र, मेरो एउटा मुड्की दिएर सबै नुडल्स दिन्छु। ए डल्ले, तेरो त्यो पिठोको बोरा जस्तो भुन्डी लिएर मलाई तर्साउँछस्? आइस, हिम्मत छ भने हात हालेर देखा। योले, यसलाई भन्छ नि स्टिम पावर। मुड्की त न्यानो रहेछ ब्रो, तर मेरो ओइली पञ्च खा। फेरि आउँछु। लो आइस त।
कस्तो लाग्यो? अलिकति चिल्लो कम भयो कि? ओइ, मेरो सफा अनुहारमा तेल दल्ने, अब त मर्यो। के भयो र? अलि चिल्लो भएर? तेरो यो चिल्लोपन नै मेरो दुश्मन हो। अट्याबाट रिसायो मामा।
योले डल्ला किक, तँलाई त म कराही बाहिरै पुर्याइदिन्छु। ठुइका, यो डल्ले त सोचे भन्दा गहिरो रहेछ। ल अब उफ्रेर देखा त, तँलाई त म पासोमा पारेर स्किपिङ खेल्छु।
ओइ छोड, मेरो खुट्टा नतान, माल लड्छ।
पिरो लाग्यो, मेरो हतियार भनेकै यही हो।
आचे आँखा पोलुरा लतन सजिलार चलकाइसके आज आँखा प्यारले तोरा थाहा स्याल प्यार।
योले नुडल चक्रार, तेरो सबै बुट्टा उडाइदिन्छु।
हो, यो त फ्यान जस्तै घुम्दो रहेछ त।
मेरो टाउको फलाम जस्तै कडा छ, बुझिस्?
तेरो टाउको हो कि ढुङ्गा हो? मेरो त सबै बन्दाकोपी बाहिर आउला जस्तो भयो।
यो बुट्टा धेरै राम्रो रहेछ, यसलाई नै उखेल्दिन्छु। यो मेरो स्टाइल बिग्रियो, छोड भने। के छोड्नु, मजा आइरहेछ। छोड्नुहोस् भने दुख्छ। मेरो टुप्पी एकैछिन हो, ए बर्बाद भयो हैया। अब यसैमा हालेर तँलाई झन् धेरै बुद्धि हेराख।
ए ब्रो, हतियार नचलान, फेयर फाइट गरौँ न।
ले ले ले, धेरै स्टिम भएको छ छैन?
पुग्यो पुग्यो, मेरो पिठो फाट्न लागिसक्यो। ले ले ले, पुग्यो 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 पुग्यो,
अझै ल्याऊ। अब म तेरो माथि बस्छु अनि त चेप्टो हुन्छ।
ओइ ओइ, नथिच्न, म त झन् सुकेको चाउमिन जस्तै हुन्छु। ससको नुहाइ कस्तो लाग्यो डल्ले ब्रो?
यो त डेन्जर देखियो नि म त।
आइस, आज तँलाई दुई टुक्रा पारिदिनु छ।
तेरो खुर्सानीले मलाई केही हुनन्, म त पिरोमै जन्मेको हुँ।
धाक नदेखा भोग।
औ आऊ, म तयार छु।
तेरो अन्त भयो।
सपना देख।
हेर हेर, मान्छेहरूले हामी लडेको हेरेर रमाइलो गरिरहेका छन्, अलि कडा हान त। ल आइ त, यो मेरो सुपर पञ्च खा। उठ उठ उठ, लाइस क्राइस।
ओइ चाउमिन, अलिकति ब्रेक लिऊ न, मेरो किमा हल्लिन थाल्यो।
म पनि थाकेँ ब्रो, मेरो तेल पनि सकिन लाग्यो। ल ठिक छ, आज त नै राजा भइस्, तर भोलि फेरि बदला लिन्छु नि।
हुन्छ ब्रो, ल अब हात मिलाउँ, हामी मिलेपछि पो ग्राहकलाई मजा आउँछ त।
ठिक छ, हात मिलाएँ एकदम, अब हामी मिलेर बेच्छौँ। लो अन्तिम मुड्की, जसले जित्छ त्यही राजा। हाहा, आफै जी प्लिज, अब मेरो पालो। ओइ नचलान, मलाई काउकुती लाग्छ। हारे ल हारे।
जिते, म नै हुँ स्ट्रिट फुडको राजा।
हारे ल हारे।
योले डल्ला किक, तँलाई त म कराही बाहिरै पुर्याइदिन्छु। ठिक, यो डल्ले त सोचेभन्दा गङ्गो रहेछ।
ओइ नचलान, मलाई काउकुती लाग्छ। हारेन ल हारेन।
जिते, म नै हुँ स्ट्रिट फुडको राजा। योले डल्ला किक, तँलाई त म कराही बाहिर पुर्याइदिन्छु। ठिक्क, यो डल्ले त सोचेभन्दा गह्रौँ रहेछ। ओइ नचलान, मलाई काउकुती लाग्छ। हारे ल हारे।
जिते, म नै हुँ स्ट्रिट फुडको राजा।
हारे ल हारे।
म नै हुँ स्ट्रिट फुडको राजा।
ल ठिक छ, आज त नै राजा भइस्, तर भोलि फेरि बदला लिन्छु नि। हुन्छ ब्रो, ल अब हात मिलाउँ, हामी मिलेपछि पो ग्राहकलाई मजा आउँछ त। हेर्नुभयो त हाम्रो लडाइँ? यस्तै रमाइलोको लागि भिडियो पुरा हेर्नुहोस् है।
अनि लाइक र सब्स्क्राइब गर्न त बिर्सिनुहुन्न नि। जय ममा चाउमिन।
म त अब जिम जान्छु, अलि सिक्स प्याक बनाउनु पर्यो। जिम गएर के गर्नु डल्ले, तिम्रो त सिक्स प्याक छैन, एउटै ठुलो फेमिली प्याक भुँडी छ। म त तातो तातो तावामा नाचेर आएको, तिमी त बाफमा थुरथुर काँपेर बस्छौ। तावामा नाचेको होइन, तिमी त तेलमा डढेर फ्रिक हुन लागेका छौ, होस गर है। मलाई त मान्छेहरूले कस्तो मायाले प्लेटमा सजाउँछन्।
मायाले होइन, तिमी भाग्छौ कि भनेर काँटाले घोचेर बन्दी बनाएका हुँ तिमीलाई।
नयाँ वर्षपछि त मलाई कस्तो टाउको दुखिरहेको छ, धेरै पार्टी गरियो क्या हो?
पार्टी गरे होइन, तिम्रो चाउमिनभित्र धेरै अजिनामोटो पसेर गिदी नै फ्रिज भएको हो।
मेरो पिरो चटनी देखेपछि मान्छेको आँखाबाट आँसु आउँछ, मेरो पावर यस्तो छ।
त्यो पावर होइन, तिम्रो चटनी एक्सपायर भएर मान्छे रोएका हुन्, धेरै नफुर्ती लगाऊ।
हामी किन सधैँ झगडा गर्छौ? आऊ मिल्नुपर्छ अब। मिल्ने त हो, तर तिमी सधैँ मसँग टाँसिन खोज्छौ। मेरो व्हाइट कोट फोहोर हुन्छ के?
मेरो यो सेतो सुट हेर त, कस्तो क्लासी देखिन्छ। सुट होइन, त्यो त तिमीले लाज छोप्न ओढेको कफन जस्तो देखिन्छ। के भन्न खोजेको कफन ए? लात्तै हान्छु। रिसाए सधैँ तितो हुन्छ।
लौ मान्छे आयो, अब हाम्रो बिदाई हुने बेला भयो।
म त चटनीमा डुबेर शहीद हुन्छु, तिमी चाहिँ काँटामा बेरेर फाँसी चढ्नु है।
ए चाउमिन, यो 2023 सालमा त मान्छेहरू डाइटिङ भन्दै मलाई मात्र टोलाएर हेर्छन् त।
डाइटिङ रे? तिमीलाई खाएर मान्छेको भुँडी तिमी जस्तै डल्लो भएको देखेनौ र?
अहिले त मेरो भाउ सुनको जस्तै बढेको छ, मलाई खान अब बजेट चाहिन्छ, बजेट।
भाउ बढेर के गर्नु? एउटा प्लेटमा 10 वटा डल्ला मात्र त हौ, मलाई त प्लेटभरि पहाड बनाइदिन्छन्।
मेरो पिरो चटनी खाएर मान्छेले टिकटकमा रियाक्सन दिन्छन्, तिम्रो त केही छैन।
मेरो रियाक्सन त पेटमा पुगेपछि सुरु हुन्छ ब्रो, भोलिपल्ट बिहानसम्म याद राख्छन्।
यो काठमाडौँको गर्मीमा म त झन् स्टिम भएर पग्लिन लागे, हम्किँदैन अलिकति।
पग्लेर पिठो बन्नुभन्दा मेरो तेलमा डुल्की मारेर सित्तैमा हट ओइल बाथ त हुन्छ। त्यो छिमेकी बर्गरले मलाई ओभरवेट भन्यो, त्यसको त झन् भुँडी नै फुटिरहेको छ।
त्यो विदेशीजीको कुरा छोड, त्यसलाई त मान्छेले अजम्बरी होइन केवल अजीब मान्छन्।
मैले अब अलि नयाँ डिजाइनको पिठो ओढ्नु पर्ला, यो सेतो रङ त पुरानो भयो।
पिठो फेरेर के गर्नु, भित्रको किमा त त्यही बुढो राँगाको त होला नि।
म त अब अमेरिका सेटल हुने विचारमा छु, त्यहाँ मेरो खुब डिमान्ड छ रे।
अमेरिका गएर डम्पलिङ भन्छन् तिमीलाई, आफ्नो मौलिक नाम बेचेर इज्जत नफाल।
पार्टीपछि मान्छेले मेरो झोल खोज्छन्, म त जीवनजलभन्दा कम छैन। झोलले प्यास मेटिला, तर मेरो स्पाइसी नुडल्सले मात्र नसा उतार्छ, बुझिराख।
2008मा त रोबोटले पनि मानव बनाउन थालेछन्, कस्तो जमाना आयो। रोबोटले बनाए पनि मेरो त्यो भान्साको कालो कराहीको स्वाद कहाँ पाउँछन् र?
अन्तिममा जो जे भने पनि नेपालीको पहिलो माया र कमजोरी त म नै हुँ।
माया तिमी होला, तर पेट भर्ने सहारा त म नै हुँ। ल अब अर्को भिडियोमा भेटौँला।
हेर चाउमिन, 2003मा त एआईले मेरो क्युटनेस नापेर 100मा 100 दियो, तिमीलाई त जङ्क फुड भन्यो। एआईले के बुझ्छ र मेरो स्वाद? त्यसले त चिप खान्छ, मेरो चिल्लीको पावर त्यसलाई के थाहा? हिजो एउटा ब्लगरले मेरो फोटो खिच्दा खिच्दै म त चिसो भएँ, मेरो इज्जतै गयो।
तिमीलाई त फोटो खिच्छन्, मलाई त मान्छेले सिधै मुखमा हालेर मुकबाङ गरिदिन्छन्।
मैले त अब भित्र एभोकाडो हाल्न थालेको छु, म धेरै हेल्दी भएँ नि। एभोकाडो रे? मोमोको नाममा सलाद नबेच्दैन डल्लै किमा नै ठिक छ तिम्रो लागि।
2060मा त ड्रोनले मलाई आकाशबाट उडाएर लैजान्छ, कस्तो डर लाग्छ। ड्रोनले लगोस् कि प्लेनले, तिमी त बट्टाभित्र गुम्सिएर गिलो हुने त हौ नि।
जिम जाने केटाहरूले मेरो नाम सुन्ने बित्तिकै चिट मिल भन्छन्, म त खुसी छु।
तिमी त चिट हौ, म त ट्रिट ट्रिट हुँ। मलाई देखेपछि डाइटिङको कसम एकै मिनेटमा तोडिन्छ।
मेरो झोलमा डुबेपछि मान्छेको रुघाखोकी सबै निको हुन्छ, म त ओखती हुँ।
ओखती होइन, तिमी केवल तातो पानी हो। मेरो काभरे खुर्सानीले त मान्छे सातो नै उडाइन्छ भन्न खोज्छ, मेरो झोलको शक्ति देखाउँछु।
हा हा, लौ त देखा खतर मेरो खुर्सानी झार्छौ।
मेरो टाउकोमा यति धेरै बुट्टाहरू छन्, तिम्रो त जेलेको तार जस्तो मात्र छ। यी तारहरूले नै मान्छेको मन बाँधेका छन्, तिम्रो त प्लास्टिकको डल्लो जस्तो मात्र देखिन्छ।
राति 2 बजे मान्छेले मेरो याद आउँछ, म त मिडनाइट क्रिबिङको राजा हुँ। राजा रे? राति 2 बजे त तिमी पसलको कुनामा सुतिसकन्छौ, म मात्र ठेलामा जिरहेको हुन्छु।
लौ, नयाँ वर्ष 2000मा धेरै लडियो, अब मिक्स प्लेट बनेर मान्छेको पेट भरौँ न त। हो त नेडले, तिमी र म मिलेपछि त नेपाली खाजाको संसार नै सक्यो नि। जय मोमो चाउमिन।